स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। परमेश्वरले इजरायलीहरूलाई त्याग्नुभयो भने तिनीहरूले आरोप लगाए, तर परमेश्वर भन्नुहुन्छ, मैले तिमीहरूलाई त्यागेको भए त्यागपत्र देखाऊ न त। मैले तिमीहरूलाई बेबिलोनीहरूको हातमा बेचिदिएको भए त्यसको प्रमाण देखाऊ न त। मैले तिमीहरूलाई त्यागेको होइन, मैले तिमीहरूलाई बेचेको पनि होइन। तिमीहरूले पो मलाई त्यागेका हौ त। तिमीहरू पो मबाट टाढा भएका हौ त। किनभने मैले तिमीहरूलाई बोलाउँदा तिमीहरू बोल्दै बोलेनौ, तिमीहरूले मेरो वास्ता नै गरेनौ। यदि तिमीहरूले मेरो वास्ता गरेको भए म तिमीहरूलाई बेबिलोनीहरूको हातबाट छुटाउने थिएँ। तिमीहरूले मलाई त्यागेर एक्लै र असुरक्षित बसेकोले गर्दा नै बेबिलोनीहरूले तिमीहरूलाई कैद गरेर लैजाने मौका पाएका हुन्। धेरै पटक हामी पनि परमेश्वरले हाम्रो कुरा सुन्नु भएन भनेर उहाँलाई आरोप लगाउँछौँ, तर हामीले उहाँको कुरा नसुनेको चाहिँ हामीलाई थाहा नै हुँदैन। परमेश्वरको कुरा सुन्ने एकजना मात्र हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट। उहाँले आफ्नो पिताको कुरा सुन्नुभयो। त्यसै कारण परमेश्वरले पनि आफ्नो पुत्रलाई महिमित पार्नुभयो। यसै कुराको भविष्यवाणी 4 देखि 9 पदहरूमा गरिएको छ। यो कुरा येशू ख्रीष्ट यस संसारमा जन्मनुभन्दा करिब 700 वर्ष अघि नै गरिएको थियो। के आज हामीले परमेश्वरका कुरा सुनेका छौँ? यदि सुनेका छौँ भने हामी पनि परमेश्वरका सन्तान हौँ। यदि हामीले उहाँको कुरा सुनेका छौँ भने हामी असुरक्षित बन्ने छैनौँ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर बुबा, तपाईँको कुरा सुन्न र त्यसअनुसार काम गर्न मलाई सहायता गर्नुहोस् र म असुरक्षित हुने छैन। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।